कोरोना भाइरसको संकट कहिले कहाँ समाप्त हुन्छ होला? कोरोना भाइरसको कारण पुरा विश्वले घुँडा टेकिसकेको छ। जुन ठाउँमा प्रत्येक दिन भिडभाड हुने गर्थ्यो अहिले त्यहाँ भूत घर जस्तो भएको छ। स्कुल कलेज जान प्रतिबन्ध छ। मानिसहरूलाई भिडभाड गर्न मनाही गरिएको छ। विश्वभरका मानिसहरू कुनै न कुनै कारणले प्रभावित भएको छ। सबैको एउटै प्रश्न, आखिर यो महामारी कहाँ गएर सकिन्छ होला? के अब जनताहरू आम जिन्दगीमा आउन सक्छन्? मानौ कि अगाडि 3 महिनामा यस महामारीलाई केही कम गर्न सफल भयौँ, तर पनि यसलाई जरैदेखि उखालेर फाल्न सकिन्न। यो सकिन धेरै समय लाग्नेछ। अनुमान छ कि सायद यो वर्षभरि रहिरहनेछ। यो पनि सत्य हो कि लामो समयसम्म सबै बन्द गर्ने नीति पूर्ण रूपमा लामो समय सम्भव छैन। सामाजिक तथा आर्थिक नोक्सानले ध्वस्त नै बनाउनेछ। विश्वभरका मानिसहरू अब एक्जिट ट्राजेडी चाहन्छन्, यो बन्द हटोस् र सबै सामान्य होस्। तर यो पनि साँचो हो कि कोरोना भाइरस जानेवाला छैन। यदि तपाईँ प्रतिबन्ध हटाउनुहुन्छ भने कोरोना भाइरसले आफ्नो रफ्तार बढाउनेछ। कोरोना भाइरस यसपटक ठूला ठूला वैज्ञानिकहरू तथा समाजका लागि ठूलो चुनौती हो। यस सङ्कटबाट छुटकारा पाउन अमेरिकाले केही गर्दैछ। रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमताको विकास गर्दैछ। तर प्रश्न यो हो कि खोप आउनमा कति समय लाग्ला? एक खोप कुनै एक शरीरलाई त्यति प्रतिरोधात्मक शक्ति दिन्छ जसको कारण त्यो बिरामी हुनेवाला छैन। लगभग 60% जनसङ्ख्यालाई रोगीमुक्त गर्नको लागि उनीहरूको रोगसँग लड्ने रोग प्रतिरोधात्मक विकसित गर्नेलाई हर्ड इम्युनिटी भनिन्छ, ताकि कोही भाइरस महामारी नबनोस्। गएको हप्तामा अमेरिकामा खोपको परीक्षण गरियो। परीक्षणकर्ताहरूलाई छुट पनि थियो कि पहिले जनावरलाई नभई मानवलाई परीक्षण गरियोस्। कोरोना भाइरसको खोप पूर्ण गतिमा भइरहेको छ, तर यो ग्यारेन्टी छैन कि सफल हुन्छ भनेर। के विश्वभर सबैलाई उपलब्ध गराइन्छ या गराइँदैन? अनुमान छ कि 12 देखि 18 महिनाभित्र यसको खोप बन्नेछ। यसको प्रतीक्षा लामो समय रहनेछ, किनभने यस समय विश्व अनिश्चितकालीनको बन्दको मारमा छ। कोरोना भाइरसका कारण विश्व अहिले मुस्किल अवस्थामा छ। कोरोना भाइरस र कोरोना भाइरसबाट सङ्क्रमितबाट मर्नेहरूको सङ्ख्या दिनदिनै वृद्धि हुँदै गइरहेको छ। सहरमा मात्र होइन, पुरा देश लकडाउनको चपेटामा परेको छ। धेरैजनाको रोजगार छिनिएको छ। यो स्थिति अझै कहिलेसम्म रहन्छ स्पष्ट रूपमा थाहा छैन। तर दिक्क लाग्ने धेरै खबरबाट केही सकारात्मक कुराहरू भएको देख्न सकिन्छ। प्रदूषणमा कमी। कोरोना भाइरसको कारण कैयौँ देशमा लकडाउनको स्थिति छ र यसकारण प्रदूषणमा कमी आएको छ। चीन र उत्तरी इटली दुई देशमा धेरै मात्रामा हुने नाइट्रोजन डाइअक्साइडमा कमी आएको छ। उद्योग कल कारखाना र सडकमा गाडी नचल्नु यसको मुख्य कारण रहेको छ। यदि कुरा गर्ने हो भने नेपालको यिनीहरूको दिमाग अन्य कुनै ग्रहमा पठाइएको छ। सरकार सम्झाइ सम्झाइ थाकिसक्यो कि कुनै दिन आफुलाई अलग राख, आफुलाई आइसोलेट राख, तर यिनीहरूको पछाडि थाहा छैन कुन किल लागेको छ। यिनीहरूलाई एकछिन घरमा टिक्न गाह्रो परिरहेछ। भन्नलाई त मानिसहरूले विश्वभरिका सोसल साइटमा विश्वलाई ज्ञान बाँड्दै बस्छन्, तर यिनीहरूमा एक पैसाको पनि दिमाग छैन। यिनीहरू त्यो व्यक्ति हुन् जसले आफ्नो मात्र होइन पुरा देशलाई खतरामा लाँदैछन्। थाहा छ हामी नेपालीहरूलाई थोरै अनुशासन बस्न गाह्रो छ, तर यसपटक थोरै डिसिप्लिनमा नरहे, अनुशासनमा नरहे हाम्रो नामको दियो बल्न सक्छ। आफ्नो ख्याल राख्नुहोस्, घरवालाको ख्याल राख्नुहोस्। यदि अझै पनि तपाईँहरूलाई लाग्छ कोही कोरोना भाइरसलाई लिएर सिरियस छैनन् भने उनीहरूलाई यो भिडियो देखाउनुहोस्। किसान यदि कम पढे लेखेको छ भने तपाईँ उसलाई सम्झाउन सक्नुहुन्छ, तर समाजमा यस्तो व्यक्ति जो देश विदेश घुम्न सक्ने क्षमता राख्छ, बुद्धिजीवी ठानिन्छ, त्यस्ता व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? जबकि सरकारले भनेकै छ यदि तपाईँ विदेशबाट आउनुभएको छ भने 15 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस्। यसका बावजुद धेरै जनतालाई यसको मतलब थाहा छैन। यस्तो धेरै केस देखिएको छ कि विदेशदेखि फर्केको कुरा लुकाउने र आइसोलेसन सेन्टरदेखि भाग्ने। तपाईहरुलाई अनुरोध छ कि अति आवश्यक बाहेक तपाईहरु बाहिर ननिस्कनुहोस्। यदि तपाईहरुलाई लाग्छ कि महत्त्वपूर्ण जानकारी तपाईहरुसँग पनि छ भने कृपया तल कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।